हामी टेन्स अनुसार, टेन्स कति प्रकारको छ? प्रेजेन्ट, पास्ट, फ्युचर हो।
र फ्युचर।
Past, future. अब हामीले प्रेजेन्ट, पास्ट, फ्युचर टेन्सलाई हामीले तिन प्रकारमा विभाजन गर्न सक्छौँ। Present, PRESENT, present,
Present, past, future.
Future.
Past, future.
Present, past, future. There are three types of tense. तिन प्रकारको टेन्स। ओके, यसलाई हामीले तिन प्रकारमा विभाजन गर्न सक्छौँ। ओके, यस अन्तर्गत प्रेजेन्ट, पास्ट, फ्युचर अन्तर्गत हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ गरेर हामीले सेन्टेन्सलाई तिन प्रकारमा विभाजन गर्न सक्छौँ।
Interrogative.
जस्तो अफर्मेटिभ सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले अफर्मेटिभ सेन्टेन्सेस अन्तर्गत अफर्मेटिभ सेन्टेन्समा म अङ्ग्रेजी सिक्छु भन्नु पर्यो भने के हुन्छ होला?
I learn English.
I learn English.
है, म अङ्ग्रेजी सिक्छु भन्दा हामीले
I learn English.
सिक्छु भन्दा I learn English. म अङ्ग्रेजी सिक्दिनँ भन्दा के भन्छौँ हामीले? सरी, मैले अङ्ग्रेजी सिकेँ।
I was
learn भनेको सिक्छु हो।
सिक्छु।
त्यसो यो कतिवटा फर्म हुन्छ त? चारवटा फर्ममा हुन्छ। ओके,
चारवटा फर्ममा हुन्छ।
चारवटा फर्ममा हामीले लिन सक्छौँ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा हामीले I learn English. अब पास्टमा जाँदा के हुन्छ होला?
I was
I learned English.
I learn learn English.
I learned English.
English.
अब यो लर्न भनेको मैले
English.
मैले अङ्ग्रेजी सिकेँ।
सिकेँ।
फ्युचरमा जाँदा के हुन्छ होला? फ्युचरमा
I will learn English.
I will learn English.
I will learn
Learn English.
English.
I will learn English भनेको म अङ्ग्रेजी सिक्नेछु।
सिक्नेछु।
सिक्छु भन्दा सिम्पल प्रेजेन्ट, सिकेँ भन्दा के हुन्छ होला? Simple past.
Simple past.
र सिक्नेछु भन्दा के हुन्छ त? सिक्नेछु भन्दा
Simple future.
Simple future हुने गर्दछ। सिक्नेछु हुँदा सिम्पल फ्युचर हैन।
Future.
यसरी म अङ्ग्रेजी सिक्छु, I learn English. मैले अङ्ग्रेजी सिकेँ भन्दा I learn.
I learned English.
म अङ्ग्रेजी सिक्नेछु भन्दा I will learn English.
Learn English.
Number टूमा जाँदा के हुन्छ होला? नम्बर टूमा जाँदा, नम्बर टूमा के हुन्छ होला? Present.
I am learning.
I
I am
Learning English.
Learning. अब इङ्ग्लिस नराख्दा पनि हुन्छ, इङ्ग्लिस नराख्दा पनि हुन्छ। I am learning. I learn भनेको म सिक्छु, I learn मैले सिकेँ, I will learn भनेको म सिक्नेछु। अब हामीले यहाँ इङ्ग्लिस अरू जेसुकै पनि राख्न सक्छौँ है त। अब I am learning भन्दा के हुन्छ होला?
म इङ्ग्लिस सिक्दै
सिकिरहेको छु।
सिकिरहेको छु।
सिकिरहेको छु अथवा सिक्दैछु। ल, यसपछि के हुन्छ होला?
I was learning English.
मैले अङ्ग्रेजी सिकिरहेको छु। अर्को हामीले सिकिरहेको थिएँ भन्दा के भन्ने? I was
I
learning. I was learning भनेको सिकिरहेको थिएँ, मैले सिकिरहेको थिएँ।
Yeah.
I was learning English, I was learning mathematics, I was learning to swim. मैले पौडिने सिकिरहेको थिएँ।
I was learning to sing songs. Object हामीले आवश्यकता अनुसार राख्न सक्छौँ। मुख्य कुरा यो भर्बको कुरा हो। लर्न सिक्छु, एम लर्निङ सिकिरहेको छु, लर्न वाज लर्निङ सिकिरहेको,
थिएँ।
Will learn भनेको सिक्नेछु, shall will plus verb one हुन्छ। सिकिरहेको हुनेछु भन्दा के भन्ने?
I will be learning.
Will be learning, yes. I will be
I will be Learning English.
Learning.
मैले सिकिरहेको हुनेछु। लर्निङ भनेको
हुनेछु।
सिकिरहेको, will be भनेको हुनेछु।
हुनेछु।
मैले सिकिरहेको हुनेछु।
हुनेछु।
सिकिरहेको हुनेछु। ल, थ्रीमा जाँदा के हुन्छ होला? Three.
I have
I have
I have learned.
I have learn. अब यहाँ इङ्ग्लिस अथवा अरू के हुनसक्छ? I have learn भनेको
सिकेको छु।
मैले
सिकेको छु।
मैले सिकेको छु। कुनै विगतको अनुभव दर्शाउनु पर्यो भने, मैले अङ्ग्रेजी सिकेको छु भन्नु पर्यो भने I have learned भन्ने हो। I have learned English, I have learned to speak English. यस्तो हुन्छ। यसरी मैले कुनै काम गरेको छु हुँदा हामीले कुनै काम भएको छ भन्ने जनाउँछ नि त यसले हुन्छ। अनि यो दुई नम्बरले के जनाउँछ? टु नम्बरले?
हुँदैछ।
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 छ।
सिकिरहेको।
एको छ।
अब यहाँ के हुन्छ? कुनै काम भयो, भइरहेको थियो र अब
भइरहेको।
भएको थियो।
अब हामीले के भन्नु पर्यो? सिकेँ, सिकिरहेको थिएँ, सिके
सिकेको थिएँ।
I Was learn English.
सिकेको थिएँ।
I had.
Was learning भयो। I had
I had
I had learned English. त्यो खालि
learned English.
Learn भनेको अब सिकेको थिएँ।
सिकेको थिएँ।
थिएँ। सूत्र के हुन्छ होला यसको? सब्जेक्ट
सिकेको।
Subject had
Subject plus had plus verb third plus object.
Object.
सिकेको थिएँ। ल, अर्को, ल म सिक्नेछु, सिकिरहेको हुनेछु। अब के बनाउनु पर्यो?
I will have learned English.
सिकेको हुनेछु। Okay, I will have
I will have
I will have learned भनेको, will have learn भनेको सिकेको हुनेछु, सिकेको हुनेछु। सबैमा पूर्ण विराम हुन्छ, सबैमा पूर्ण विराम। ओके, ल अब हामीले नेक्स्ट वान नम्बर फोरमा जाँदा के हुन्छ होला?
I have been
I have been
learning English.
Yeah, I have been learning English. I have been learning भनेको के हुन्छ होला? सिक्छु, सिकिरहेको छु, सिकेको छु।
सिक्दै।
सिक्दै आइरहेको।
आइरहेको छु।
छु।
Okay, I have been learning, मैले सिक्दै आइरहेको छु। यसरी सिक्नु क्रियालाई हामीले क्रमशः सिक्छु, सिकिरहेको छु, सिकेको छु, सिक्दै आइरहेको छु। त्यसै गरी मैले अङ्ग्रेजी सिकेँ, I learn English. सिकेँ, सिकिरहेको थिएँ, I was learning. सिकेको थिएँ, I had learn, had plus verb three लाग्छ। अब सिक्दै आइरहेको थिएँ हुँदा के हुन्छ होला? सिक्दै आइरहेको थिएँ भन्दा हामीले के भन्छौँ?
I had been learning English.
I have been learning.
Had been learning.
हो। अब हामीले I had been learning English भन्नुपर्ने हुन्छ। ओके, मैले सिक्दै आइरहेको थिएँ भन्नुपर्ने हामीले के भन्नु पर्यो? I had been learning भन्नुपर्ने हुन्छ।
Yes.
सिक्दै आइरहेको थिएँ। I had been learning. मैले ह्याड बिन लर्निङ भनेको सिक्दै आइरहेको थिएँ, सिक्दै आइरहेको थिएँ। र अब अन्त्यमा ल, सिकेँ, सिकिरहेको थिएँ, सिकेको थिएँ, सिक्दै आइरहेको थिएँ भन्दा I had been learning. अब सिक्नेछु, सिकिरहेको हुनेछु, सिकेको हुनेछु, अर्को?
सिक्दै हुनेछु।
सिक्दै आइरहेको हुनेछु।
सिक्दै आइरहेको हुनेछु।
I have been.
I will Will have been learning.
I will have been.
I will have been learning. I will have been L E R N I N G learning.
Learning.
सिक्दै सिक्दै
आइरहेको हुनेछु।
सिक्दै आइरहेको हुनेछु। I will have been learning. मैले सिक्दै आइरहेको हुनेछु।
हुनेछु।
यो सबै के भयो? Affirmative sentences. These all are affirmative sentences.
Affirmative.
यिनीहरू अफर्मेटिभ भयो। ल, यसमा एनी कन्फ्युजन? लगभग छैन।
यो त बुझेँ हँ।
यिनैलाई हामीले फेरि के गर्न सक्छौँ? अब नेगेटिभमा लिन सक्छौँ।
नेगेटिभ।
होइन? जस्तो म सिक्छु भन्दा त I learn. अब सिकिनँ अथवा म सिक्दिनँ भन्दाखेरि के भन्ने? म सिक्दिनँ।
I do not learn.
I do not
learn अथवा हामीले कन्ट्र्याक्टेड फर्ममा Learn भन्न सक्छौँ।
learn.
I don't. Okay, हामी के भन्न सक्छौँ?
I don't learn English.
अथवा I do not learn भन्दा पनि हुन्छ।
I do not learn.
म सिक्दिनँ। म सिक्दिनँ। I do not learn. म सिक्दिनँ भन्दा यो हुन्छ। अब मैले म सिक्दिनँ पछि पास्टमा
I did not learn English.
I did not
I did not learn English.
Learn. Did not learn भनेको मैले सिकिनँ।
सिकिनँ।
मैले हिजो सिकिनँ भन्दा हामीले I did not learn, I did not English yesterday भन्नुपर्छ।
English yesterday.
फ्युचरमा जाँदा ल सीता म्याम, हजुरले भन्नु होला प्लिज। म सिक्दिनँ लर्न भन्दा did not learn, सिक्ने छैन भन्दा के हुन्छ होला?
सिक्ने छैन भन्दा
We won't.
I will not
ल, म
हामीले फ्युचर पढ्ने पाएन सर, तपाईँले पढाउनु भयो क्या होइन फ्युचर हामीलाई?
हजुर।
फ्युचर हाम्रो छुटेको।
पढा भन्नु न।
पढाउनु पाएन।
पढाउनु पढाउन हामी भन्नु न। I will not
I will यहाँ अरू केही पनि लागेको छैन।
Not learn.
यहाँ do लाग्यो, यहाँ did लाग्यो, यहाँ will लाग्यो।
Will.
होइन? कुनै काम हुँदैन भन्दा do not plus verb one, भएन भन्दा did not plus verb one, हुने छैन भन्दा will not plus verb one. हुने छैन भन्दा, जस्तो म सिक्ने छैन, I will not learn English, म अङ्ग्रेजी सिक्ने छैन।
छैन।
अब सिक्दिन पछि के हुन्छ होला? सिकिरहेको
सिकिरहेको छैन।
सिकिरहेको।
सिकिरहेको छैन कि के हो सर? सिकिरहेको छैन नै हुन्छ होला।
के हुन्छ होला?
I am not learning English.
I am not learning English.
Not learning.
I am not
यही नै हो।
learning English.
I am not learning. मैले सिकिरहेको छैन, अहिले सिकिरहेको छैन भन्दा I am
I am not learning.
Not learning.
I am not learning Chinese now. I am learning English now. ल, सिकिरहेको छैन भन्दा I am not learning. ल, अब अर्को पास्टमा।
I was not learning English.
I was Learning.
Was not learning English.
I was not learning.
Was not Learning.
मैले सिकिरहेको
छैन।
छैन, होइन।
रहेको थिइनँ।
मैले सिकिरहेको छैन।
थिइनँ हो।
मैले सिकिरहेको छैन, मैले सिकिरहेको थिइनँ।
मैले सिकिरहेको छैनको थिइनँ, छैन भन्दा, सिकिरहेको छैन भन्दा प्रेजेन्ट कन्टिन्युस, सिकिरहेको थिइनँ भन्दा पास्ट कन्टिन्युस। अब अर्को के होला?
छैन, थिइनँ पछि?
I के हुन्छ? I will I will
I will not. I will be not learning English.
I will be not.
I will होइन, I will not be learning.
Will
I will
I will not be learning.
Learning हो नि।
Be learning.
मैले के गरिरहेको हुने छैन? सिकिरहेको।
सिकिरहेको छैन।
हुने छैन।
सिकिरहेको हुने छैन।
मैले सिकिरहेको हुने छैन। के हुन्छ? मैले सिकिरहेको
हुने छैन।
अर्थात् shall will plus not plus be plus verb four, होइन र? Shall will plus not plus be plus verb four भयो। Simple continuous. अब थर्ड फर्म कुन हो?
Present perfect.
Present perfect. ल, हामीले पर्फेक्टबाट सुरु गर्छौँ। के हुन्छ होला पर्फेक्टमा जाँदा? कुनै काम भएको छैन, कुनै काम हुँदैन, भइरहेको छैन, अब भएको छैन बनाउनु पर्यो।
I had not learn हुन्छ कि?
I have not के हो?
Not learn.
Not learn.
मैले सिकेको
छैन।
सिकेको छैन भन्दा यो प्रेजेन्ट पर्फेक्ट नेगेटिभ हुन्छ। ल, अब म सिक्दिनँ, मैले सिकिरहेको छैन, मैले सिकेको छैन, मैले सिकिनँ, मैले सिकिरहेको थिइनँ। अब के बनाउने?
I had not.
I had not learn.
I had not.
ह्याडको had भयो, ह्याभको ह्याड भयो।
I had not learn भनेको यो ह्याभ चाहिँ ह्याड भएको हो। यो ह्याभ यहाँ आएर
ह्याभको ह्याड भयो।
Had भएको।
वाजमा जान्छ, यहाँ चाहिँ गएर will not बीमा जान्छ। ओके, यो ह्याभ ह्याडमा जान्छ। यो भनेको के हो? I have not learn means?
मैले सिकेको थिइनँ होला।
मैले सिकेको
सिकेको थिइनँ भन्दा, मैले सिकेको थिइनँ भन्दा had not plus verb three। मैले सिकेको थिइनँ।
थिइनँ।
Plus had not plus verb three हुन्छ। अब के भन्ने होला?
अब I will I will have not हुन्छ, के हुन्छ sir?
मैले सिकेको
Not have learn.
Don't.
I will not have learn.
मैले सिकेको हुने छैन।
छैन।
मैले सिकेको हुने छैन।
छैन।
मैले सिकेको हुने छैन भने। नम्बर फोरमा जानु होला।
हुने छैन।
I have not been learning English हुन्छ कि?
I have
I have not been
learning. यो भने के?
Not been
मैले सिकिरहेको हुने छ।
मैले सिक्दै छैन।
सिक्दै सिक्दै आइरहेको हुने छैन कि?
मैले सिक्दै आइरहेको छैन। मैले सिक्दै आइरहेको छैन भन्दा I have not been learning. I have not been learning भनेको मैले सिकिरहेको छैन।
छैन।
अर्को के होला अब?
अब I had not been learning.
Not been
Not been, I have not been
learning.
Learning के हो? मैले
मैले
सिक्दै
सिक्दै आइरहेको थिइनँ।
आइरहेको
आइरहेको थिइनँ।
थिइनँ। मैले सिक्दै आइरहेको थिइनँ।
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 ल, उता गएर के?
I will not have been learning.
I will Not have been learned.
Have been learning.
यो भनेको
Learn.
मैले
मैले सिक्दै आइरहेको हुने छैन।
सिक्दै आइरहेको हुने छैन।
मैले सिक्दै आइरहेको हुने छैन भन्दा not have been learned. हजुरहरूले गर्नुभएको छ, पिन गर्नुभएको छ, पिन त गर्नुभएको
I will not
हजुर, पिन गरेको सर, गरेको छ सर।
छ म्याम, पिन गर्नु होला है ल।
हजुर, गरेको छु।
हामीले I will not have been learning. Subject plus has plus not plus been plus verb four, subject plus had plus not plus been plus verb four, subject plus will not have been plus verb four.
Verb.
आइरहेको छ, हुँदै आइरहेको छैन, हुँदै आइरहेको थिएन र कुनै काम हुँदै आइरहेको हुने
मैले सिक्दै आइरहेको हुने छैन।
कुनै काम हुँदै आइरहेको हुने छैन भन्दा यो सबै नेगेटिभ सेन्टेन्स भयो। ओके, अब क्वेसन, यो त सबै नेगेटिभ भयो, यहाँ सबैमा पूर्ण विराम हुन्छ। मैले सिकिरहेको छैन, म सिक्दिनँ, मैले सिकिरहेको छैन, मैले सिकेको छैन, मैले सिक्दै आइरहेको छैन। पास्टमा जाँदा के हुन्छ? मैले सिकिनँ, मैले सिकिरहेको थिइनँ, मैले सिकेको थिइनँ, मैले सिक्दै आइरहेको
थिइनँ,
म सिक्ने छैन, मैले सिकिरहेको हुने छैन,
छैन, मैले सिक्दै सिकेको हुने छैन, मैले सिक्दै आइरहेको हुने छैन।
अब हामी नेक्स्टमा जान्छौँ। अब इन्ट्रोगेटिभमा के हुन्छ होला? मैले अङ्ग्रेजी सिक्छु, सिकिरहेको छु, सिकेको छु, सिक्दै आइरहेको छु पनि हामी question.
Do you learn English?
Do you अथवा do I learn English, मैले सिक्छु भन्दा, अथवा तिमी अङ्ग्रेजी सिक्छौ बनाउन सक्छौँ हामीले। कसैले हामीलाई सोध्यो भने के भन्छ होला ल? तिमी अङ्ग्रेजी सिक्छौ भन्दा कसरी सोध्ने?
Do you learn English?
Learn.
Do you learn?
Do you learn?
तिमी सिक्छौ? तिमी सिक्छौ भन्दाखेरि के हुन्छ?
Do you learn?
Do you learn?
तिमी सिक्छौ भन्दा। अब तिमीले सिक्यौ भन्दा के हुन्छ होला?
Did you learn?
Did you learn?
अब हामीले तिमी सिक्छौलाई माथि लेख्न पनि सक्छौँ। जस्तो हामी कसैलाई तिमी सिक्छौ भन्नु पर्यो, तिमी सिक्छौ भन्दा के भन्ने? Do you
Do you learn?
Learn? तिमी सिक्छौ, तिमी सिक्छौ अथवा के तिमी सिक्छौ? अरू?
के तिमी सिक्छौ?
के तिमी सिक्छौ?
तिमीले सिक्यौ, तिमीले सिक्यौ, तिमीले सिक्नेछौ, क्वेसन गरेको।
Did you learn?
Do you learn?
Did you learn?
Did you learn? तिमीले सिक्यौ।
Will you learn?
Learn? तिमी सिक्नेछौ।
Will
हामीले कसैलाई सोध्नु पर्यो। You learn, did you learn र will you learn?
Will you learn?
सिक्छौ, तिमीले सिक्यौ,
सिक्यौ, तिमीले सिक्नेछौ।
यसरी do you learn, did you learn, will you learn?
Will you learn?
लाग्यो, यहाँ did लाग्यो, यहाँ के लाग्यो त?
Will learn.
फेरि तिमी सिक्दैनौ भन्दा don't हुन्छ फेरि। Don't you learn? तिमीले Don't you learn?
Don't you learn?
तिमीले सिक्ने छैनौ, won't you learn? म्यामले भन्नुभएको यस्तै हो म्याम?
हजुर।
भन्नु खोज्नु भएको यस्तै हो?
मैले
प्र्याक्टिस गरौँ।
सर, यो पनि राम्रो छ नि, यो पनि हामीले कस्तो झन् यसरी थाहा छ हामीले त्यो चारवटा लेखी लेखी भन्दा यसरी लेखेको चाँडै बुझिँदो रहेछ सर।
सबै यता प्रेजेन्ट, पास्ट, फ्युचर सबै आयो नि त है।
हो, त्यो कस्तो सजिलो सजिलो हुँदो रहेछ के, बुझिँदो रहेछ कि, यसरी झन् सजिलो हुँदो रहेछ कि।
ल, अब हामीले यो क्वेसन, नेक्स्ट क्वेसन हो होइन, तिमी सिक्छौ अथवा तपाईँ सिक्नुभयो, तपाईँले सिक्नुहुनेछ, अब सिक्दैछौ अथवा तिमीले सिकिरहेका छौ, तिमीले सिकिरहेका छौ, यो प्रेजेन्ट कन्टिन्युअस भयो।
Do you learn? Did you learn?
तिमीले सिकिरहेका
छौ।
थियौ, सिकिरहेका थियौ, पास्ट कन्टिन्युअस भयो। यो सबै कन्टिन्युअस भयो त, हेर यो कन्टिन्युअस। फ्युचर कन्टिन्युअसमा जाँदा तिमीले सिकिरहेका छौ। ल, सबैमा कन्टिन्युअस फर्म भयो। यो पहिलो simple, present simple, past simple, future simple. अब हामी दोस्रोमा कन्टिन्युअस हुन्छ नि त, दोस्रो फर्म भनेको त कन्टिन्युअस हो। ल, प्रेजेन्ट कन्टिन्युअसमा के होला? सिक्छौ।
Are you learn?
के हुन्छ?
Are you learn?
Learn कि लर्निङ?
हजुर, लर्न ल ए are you learning?
Learn अब लर्निङ हुन्छ। यो माथिको लर्न अब दोस्रोमा जाँदा लर्निङमा जान्छ। Are you learning? तिमीले सिकिरहेका छौ, क्वेसन मार्क। अर्को, तिमीले सिकिरहेका
Was you learning?
हजुर।
Were you learning भन्छ।
ल, सीता म्याम, के हुन्छ? Were
Were you
learning?
Learning?
Were you learning? तिमी गइरहेका थियौ। Were you going? तिमीले खेलिरहेका थियौ।
Were you
Were you playing? यस्तो हुन्छ। ल, अर्को के हुन्छ ल भन्नुहोस् त? Were you learning भनेको तिमीले सिकिरहेका थियौ। अरू?
Will you be learning?
Will you be learning?
Will you be learning?
Learning, तिमीले सिकिरहेका हुनेछौ। यस्तो हुन्छ। यहाँ were you learning भयो, त्यहाँ गएर के भयो त? Will you be learning?
Will you be
सिकिरहेका हुनेछौ। अब थर्डमा जाउँ। अब के हो? पर्फेक्ट। अब के हो त? पर्फेक्ट। कुन चाहिँ पर्फेक्टमा जाँदा?
तिमीले सिकिसकेको।
सिकेका छौ।
सिकेको छौ।
तिमीले छौलाई अब के गर्ने?
थियौ।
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 तिमीले सिकेका थियौ। अब अर्को?
सिक्नेछौ।
सिकेका हुनेछौ।
सिकेका हुनेछौ।
सिकेका हुनेछौ।
Have you learned?
Yes. Have you learned? Have you L E R N E D learned?
Had you learned?
Had you learned?
Have you L E R N learned? तिमीले सिकेका थियौ। अरू?
Will you had
Will you have learned?
Will you have
Will
learned?
Will you have learned? तिमीले सिकेका हुनेछौ। यो इन्ट्रोगेटिभ, यिनीहरू के भयो?
इन्टरोगेटिभ।
अब अन्तिम रह्यो पर्फेक्ट कन्टिन्युअस। तिमीले सिक्दै आइरहेका अथवा सिक्दै गरिरहेका छौ। तिमीले सिक्दै आइरहेका छौ। तिमीले सिक्दै आइरहेका थियौ। तिमीले सिक्दै
आइरहेका हुनेछौ।
सिक्दै आइरहेका हुनेछौ।
तिमीले सिक्दै आइरहेका छौ भन्दा हामीले के भन्छौँ?
Have you been learning?
Have you been learning?
Yeah. Have you been learning?
Learning. Have you been?
तिमीले सिक्दै आइरहेका छौ। You been learning?
Have you been learning?
Learning. अरू तिमीले सिक्दा थियौ?
Had you Had you been learning?
Had you been learning?
Have you been learning?
Had you been
Learning.
अरू तिमीले सिक्दै आइरहेका हुने छैनौ?
Will
Will you have been learning?
Will you have
Will you have
Will you have been learning?
Learning? Will you have been learning? तिमीले सिक्दै आइरहेका हुनेछौ।
आइरहेको हुनेछौ।
Will you have been learning? अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने के हुन्छ? सिक्छौको तिमी
Don't you?
तिमी सिक्दैनौ हुन्छ। अब यहाँ के हुन्छ? डु के हुन्छ?
Do not.
Don't you learn?
Do not you? Oh.
तिमीले सिक्यौको के हुन्छ? तिमीले सिकेनौ भन्दा के हुन्छ यहाँ?
Didn't you learn?
Didn't you learn?
learn हुन्छ। तिमीले सिक्ने होइन, तिमीले सिक्ने छैनौ भन्दा के हुन्छ यहाँ?
Won't you learn?
Won't
Won't you learn?
Won't you learn?
Learn.
तिमीले सिक्ने छैनौ हुन्छ है। तिमीले सिक्ने छैनौ हुन्छ। ओके? तिमीले सिक्ने छैनौ हुन्छ।
छैन।
Sorry.
त्यसै गरी तिमीले सिकिरहेका छैनौ भन्दा के हुन्छ होला?
Aren't you learn?
Aren't you learn?
छैनौ भन्दा फेरि आरन्ट गर्नुपर्ने हुन्छ। Aren't you learning? तिमीले सिकिरहेका थिएनौ हुँदा
Haven't you learned?
वेरन्ट गर्नु।
ए, weren't के haven't भन्नु, weren't you learn?
Weren't you learning भन्नु पर्यो। Weren't you
Weren't you learning?
Next, तिमीले सिकिरहेका हुने छैनौ।
Won't you?
Won't you be learning?
Won't you be
Learning? तिमीले सिकिरहेका हुने छैनौ भन्दा, तिमीले सिकेका छैनौ भन्दा के हुन्छ होला? तिमीले सिकेका छैनौ।
Haven't you learned?
Haven't you learned? Haven't you learned? तिमीले सिकेका थिएनौ हुँदा के हुन्छ?
Hadn't you learned?
Hadn't you learned?
Hadn't you learned? तिमीले सिकेका थिएनौ, haven't you learned? तिमीले सिकेका हुने छैनौ भन्दा के हुन्छ?
Won't you?
के हुन्छ?
Won't you have
Won't you have learned?
Won't you have learned?
Learned.
तिमीले सिकेका हुने छैनौ। तिमीले सिक्दै आइरहेका छैनौ भन्दा
Haven't you been learning?
Learned?
Haven't you been learning?
Have you been learning?
Hadn't you been learning?
तिमीले सिक्दै आइरहेका थिएनौ भन्दा के हुन्छ?
Hadn't you been learning?
Hadn't you been learning?
Learning.
Hadn't you been learning?
तिमीले सिक्दै आइरहेका थिएनौ।
थिएनौ।
अर्को, तिमीले सिक्दै आइरहेका हुने छैनौ हुँदा के हुन्छ?
छैनौ।
Wouldn't you have been learning?
Won't.
You have been learning.
Won't you have been learning?
Learning.
हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउँछौँ।
बनाउनु बनाउँछु होइन, बनाइसक्यौँ।
अब हामीले डब्लुएच क्वेसन अर्थात् what question, तिमी के सिक्छौ, तिमीले के सिक्यौ, तिमी के सिक्नेछौ, यस्तो पनि बनाउँछौ नि।
WH question होइन र?
हो।
जस्तो हामीले WH question बनाउँदा प्रेजेन्ट, पास्ट र फ्युचरमा फर्स्ट अफ अल हामीले जस्तो तिमी के सिक्छौ भन्दा के भन्ने? तिमी के सिक्छौ?
What
त्यसरी दोस्रोमा के हुन्छ? तिमीले के सिक्यौ, तिमीले के सिक्यौ र अन्त्यमा तिमी के सिक्नेछौ, तिमी के सिक्नेछौ। ल ओके, ल कसरी हुन्छ होला?
What do you learn?
Yes.
What do you learn?
What will you learn?
What did you learn?
Did you learn? Yes.
अनि what will you learn?
What will you learn? यसै गरी हामीले तिमी के खान्छौ, तिमीले के खायौ, तिमीले के खानेछौ पनि बनाउन सक्छौँ। कसरी बनाउने होला?
तिमीले के खायो?
तिमी के खान्छौ?
What do you eat?
Do you
What do you eat? त्यसै गरी तिमीले के
Eat.
What did
भन्दा
What did you eat?
Did you
eat.
What will you eat?
What will you eat? त्यसै तिमी के सिक्छौ?
What
What do
What do you learn?
तिमीले के सिक्यौ भन्दा what
What did you learn?
Learn. तिमीले के सिक्यौ, तिमीले के सिक्नेछौ भन्दा what will
What will you learn?
Learn. यसरी यहाँ के सिक्छौ do लाग्छ, के सिक्यौ did लाग्यो, के सिक्नेछौ will लाग्यो।
Did
अब answer I will learn English.
लाग्यो।
जस्तो I learn English, यहाँ के हुन्छ यसको answer?
I did.
English.
I did.
Did I
I learn English. I learn English.
पर्यो। यहाँ के भन्नु पर्यो?
I will learn English.
I will
I will learn English भनेर आन्सर दिनु पर्यो। What do you learn? What do you learn today? तपाईँ आज के सिक्नुहुन्छ? I learn English.
I learn Today.
English.
What did you learn yesterday? तपाईँले हिजो के सिक्नुभयो? I learned English yesterday.
English.
What will you learn tomorrow? तपाईँ भोलि के सिक्नुहुनेछ? I will learn.
I will learn English.
English tomorrow.
यसरी क्वेसन बनिराखेको। What do you eat? तपाईँ के खानुहुन्छ? What do you eat today? What did you eat today yesterday? What will you eat tomorrow? What do you play today? What do you play today? तपाईँ आज के खेल्नुहुन्छ? What did you play yesterday? तपाईँले हिजो के खेल्नुभयो? What will you play tomorrow? तपाईँ भोलि के खेल्नुहुनेछ? ल, नेक्स्टमा तिमी के सिक्छौ, के सिक्यौ, के सिक्नेछौ भन्दा यो सिम्पल फर्म हुन्छ। कन्टिन्युसमा जाँदा के हुन्छ? तिमीले के
तिमीले के सिक्दै
सिक्दैछौ अथवा सिकिरहेका छौ। अरू तिमीले के पास्टमा जाँदा के हुन्छ?
सिक्दै थियौ होला।
सिकिरहेका
सिकिरहेको
थियौ। र अर्को तिमीले के सिकिरहेका थियौ, तिमीले के सिकिरहेका हुनेछौ। यही त हो नि, होइन र? तिमीले के सिकिरहेका छौ, तिमीले के सिकिरहेका थियौ, तिमीले के सिकिरहेका हुनेछौ। ल, के हुन्छ?
What are you learning?
Learning, yes. What are you learning?
Learning.
के सिकिरहेका छौ? आन्सर कसरी दिने? I am learning English.
I am learning English.
I am learning.
What are you learning भनेर हामीलाई कसरी सोधेमा I am learning English भनेर हामीले
English.
है त। त्यसै गरी नेक्स्ट अर्को तिमीले थियौ।
What What or
What were you
What were you learning?
Were you learning भन्दा आन्सर कसरी? What भन्दा आन्सर कसरी?
I or
I was.
Was I was learning English.
I was. I was learn.
Answer दिने। यहाँ I am learning भनेर आन्सर दिने। I am learning भनेर आन्सर दिनु पर्यो। What are you learning छ भने I am learning भनेर आन्सर दिनु पर्यो। What were you learning, I was learning भनेर आन्सर दिनु पर्यो। हो, सिकिरहेका हुनेछौ भन्दा के हुन्छ?
I will A what What will
What will you be learning?
What will you be learning?
Answer कसरी दिने?
I I will be
I will be
learning.
I will be learning भनेर आन्सर दिनु पर्यो हामीले। What will you be learning को I will be learning भनेर Answer दिनुपर्ने हुन्छ।
Learning.
यसरी तिमीले के सिकिरहेका छौ? What are you learning? तिमीले के सिकिरहेका थियौ? What were you learning at this time yesterday? What are you learning now? What are you learning at this moment? What were you learning at this moment yesterday? What will you be learning at this moment tomorrow? What will you be learning at this moment tomorrow? तिमी भोलि यो समयमा के सिकिरहेका हुनेछौ?
हुनेछ।
तिमी भोलि यो समयमा के सिकिरहेका
सिकिरहेका हुनेछौ। What will you learning
at this moment tomorrow?
This moment tomorrow?
तिमी भोलि यो समयमा के सिकिरहेका हुनेछौ भन्दा what will you be learning at this moment tomorrow हुन्छ। ल, अब हामी next, what is next? Future perfect होइन, सरी, तिमीले के सिकेका छौ? तिमीले के
सिकेका
थियौ? तिमीले के सिकेका थियौ? र अर्को, तिमीले के सिकेका हुनेछौ? तिमीले सिकेका हुनेछौ। सीता म्याम, के हुन्छ होला? Sita ma'am, are you there?
कहाँ हराउनु शीतल म्याम?
ल म्याम, प्रवीण सर।
हजुर।
ओके, भन्न सक्नुहुन्छ।
What have you
Learn.
सिकेको छौ learn.
What have you
Learn verb four.
म्यामकोबाट अलिक डिस्टर्ब आइरहेको छ कि भगवती म्याम? बाबुले सायद ल्यापटपमा। ल, तिमीले के सिकेका छौ भन्दा what have you LEARNED learn, has plus subject plus V3। तिमीले के सिकेका छौ? ल, मैले अङ्ग्रेजी सिकेको छु भन्दा के भन्ने?
I have learned English.
मैले अङ्ग्रेजी
I have learned English.
मैले अङ्ग्रेजी भयो ma'am.
भयो सर अहिले?
I have learn English. यसको आन्सर दिँदा हामीले I have learn भनेर दिनु पर्यो। I have learn भनेर आन्सर दिनु पर्यो। तिमीले के सिकेका थियौ?
What would you learn?
What had you learn?
Had you learned?
हो,
What had you learn?
ओर त माथि नै आइसक्यो नि, फेरि म ओरमै अड्किरहेको छु।
What were you learning? सिकिरहेका थियौ भन्दा what were you learning? Okay, तिमीले के सिक्यौ? What did you learn? तिमीले के खायौ? What did you eat? तिमीले के सिकिरहेका थियौ? What were you learning? तिमीले के खाइरहेका थियौ? What were you eating? तिमीले के बोलिरहेका थियौ? के हुन्छ? तिमीले के बोलिरहेका थियौ?
What are you
What were you speaking?
तिमीले के सिकेका थियौ?
What had you learned?
What had you learned?
तिमीले के बोलेका थियौ?
What had you
What have you learned?
What had you
Spoken.
Spoken.
Okay, तिमीले के देखेका थियौ?
What had you
What have you saw भन्छ,
looked?
seen?
Seen भन्छ।
सिन भन्नुपर्छ है त।
Seen, SEN होइन सर?
SEEN। तिमीले के देखेका?
Double EN.
What had you SEEN, seen. यसरी तिमीले के देखेका छौ भन्दा what have you seen? तिमीले के देखेका थियौ भन्दा what had you seen भन्नुपर्छ।
Seen.
अब हामीले यहाँ तिमीले के सिकेका थियौ, what had you learned छ भने आन्सर दिँदा I had
I had learned.
Answer लेख्नुपर्ने हुन्छ। तिमीले के सिकेका थियौ? What had you learned? I had learned English. अब तिमीले के सिकेका हुनेछौ, जस्तो के सिक्नेछौ भन्दा what will you learn, WH word plus shall will plus subject plus verb one. तिमीले के सिकिरहेका हुनेछौ? WH word plus shall will plus be plus verb four. तिमीले के सिकेका हुनेछौ? अब कसरी बनाउने?
What will you
What will you have
Yes, what will you have, WH word
learning?
What will you have learned? तिमीले के सिकेका हुनेछौ? WH word plus shall will plus subject plus have plus verb three. अब आन्सर दिँदा हामीले कसरी दिन पर्यो?
I will have
have learned भन्नु। Okay, I will have learned, मैले सिकेको हुनेछु। यसरी तिमीले के सिकेका छौ? What have you learned, यहाँ have लाग्यो।
Have you learned?
तिमीले के सिकेका थियौ भन्दा ह्याड लाग्यो।
What have you learned?
सिकेका हुनेछौ भन्दा what will you have learned? तिमीले के सिकेका हुनेछौ?
Will have learned. I will have learned.
Learned, मैले सिकेको छु। I had learned, मैले सिकेको थिएँ। I will have learned, मैले सिकेको हुनेछु। कुनै काम भइसकेको हुनेछ, यस्तो सेन्समा यो हुन्छ। अब फाइनल भनेको पर्फेक्ट कन्टिन्युअस होइन र?
हो।
पर्फेक्ट कन्टिन्युअस हो नि। ल, के हुन्छ होला पर्फेक्ट कन्टिन्युअसमा जाँदा?
तिमीले के सिकिरहेको
सिकिरहेको त
सिकिरहेको
छौ, सिकिरहेका छौ।
सिक्छौ, सिकिरहेको, सिक्दै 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 आइरहेको हुनेछ, फेरि भविष्य त हुन्छ।
आइरहेका छौ भने।
आइरहेका छौ। तिमीले के सिक्दै आइरहेका छौ?
सिक्दै आइरहेका थियौ भन्दा पास्ट हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस। तिमीले के सिक्दै आइरहेका थियौ, सिक्दै आइरहेका छौ, सिक्दै आइरहेका थियौ र सिक्दै आइरहेका हुनेछौ, सिक्दै आइरहेका हुनेछौ। यसरी सिक्दै आइरहेका हुनेछौ भन्नु पर्यो भने फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ।
कन्टिन्युअस हुन्छ।
तिमीले के सिक्दै आइरहेका छौ? तिमीले के सिक्दै आइरहेका छौ भन्नु पर्यो भने के हुन्छ होला?
What you have
What have you been learning?
फर्स्टमा हामीले what have you been learning भन्नुपर्ने हुन्छ।
Learning.
तिमीले के सिक्दै आइरहेका छौ भन्दा what have you been
What have
what have you
you been learning?
What have you been learning? Subject plus, sorry, WH word plus has plus subject plus been plus verb. अब WH word plus had plus subject plus been plus verb हो। What have
What you been Learning?
Have you been learning?
WH word plus had plus subject plus been plus verb हो। कुनै काम हुँदै आइरहेको थियो। तिमीले के सिक्दै आइरहेका थियौ भन्दा हामीले what had you been learning? तिमीले के खाँदै आइरहेका थियौ? What had you been eating?
Eating.
तिमीले के बोल्दै आइरहेका थियौ?
What have you speaking?
been Speaking.
अब अन्त्यमा तिमीले के सिक्दै आइरहेका हुनेछौ भन्दा के हुन्छ?
What will you have been
What will have you been learning?
What will you have been
Learning.
Learning?
Yeah, what will you have been Learning? तिमीले सिक्दै आइरहेका हुनेछौ।
Learning.
WH वर्डमा what will
Will you have been
been LERNING learning?
Learning?
What will you have been learning?
Learning.
तिमीले के सिक्दै आइरहेका हुनेछौ?
हुनेछौ।
ल, यसमा एनी कन्फ्युजन? अब हामीले affirmative, negative, interrogative, negative interrogative, WH question, जस्तो सुकै सेन्टेन्स समय अनुसार, प्रेजेन्ट, पास्ट, फ्युचर अनुसार हामीले बनाउन सिक्नुपर्ने हुन्छ। After that we can speak. हामीले त्यसपछि मात्रै हामी बोल्न सक्छौँ। जस्तो तिमी के सिक्छौ भनेर क्वेसन सोध्नु पर्यो भने के भन्नु पर्यो?
हजुर।
What do you
What do you learn?
Learn? तिमी के सिक्छौ? तिमी के खान्छौ भन्दा के भन्ने?
What do you eat?
तिमी के खेल्छौ? What do you तिमीले के सिकिरहेका छौ भन्दा के भन्ने?
What do you play? What are you learning?
Learning. तिमीले के खाइरहेका छौ?
What are you eating?
What are you eating? त्यस्तै गरी तिमीले के सिकेका छौ भन्दा हामीले के भन्यौँ? What have
What have you learned?
तिमीले के सिकेका छौ? तिमीले के पढेका छौ?
What have you read?
Read. तिमीले के लेखेका छौ?
What have you written?
What have you written? तिमी के लेख्छौ?
तिमी के लेख्छौ? माथिको भएन? What do you
What do you write?
Write?
तिमीले के लेखिरहेका छौ?
What do you writing?
What are you
What are you तिमीले के लेखेका छौ?
What are you writing? What have you written?
तिमीले के लेख्दै आइरहेका छौ?
What have you been writing?
Writing?
तिमीले के लेख्दै आइरहेका छौ? ओके, तिमीले लेख्यौ।
What have
ल, तिमीले के सिक्यौ के भन्यौ? What did you
What did Learn?
learn?
तिमीले के लेख्यौ भन्दा पनि यही हुन्छ।
What did you
Did you
What did you write?
Write?
के लेख्छौ?
What do you write?
What do you What do you write? ल, तिमीले के सिकिरहेका थियौ?
What are you learning?
What were you Learning?
Learning. तिमीले के सिकेका थियौ?
What had you learned?
What have Learned?
तिमीले के सिक्दै आइरहेका थियौ?
What have you been learning?
What had you
Learning. तिमीले के सिक्नेछौ?
What will you Learn?
learn? Learned?
तिमीले के सिकिरहेका हुनेछौ?
What will you be learning?
What will you learning?
What will you be learning? तिमीले के सिकेका हुनेछौ?
What will you have learned?
What will you have
तिमीले के सिक्यौ?
What will you learn?
What do you learn?
है, अलि फास्ट है त। ल, तिमीले के सिक्यौ?
तिमीले के सिक्यौ?
तिमीले के सिक्यौ? What do you learn?
What do you learn?
तिमीले के सिक्यौ? पास्ट टेन्समा तिमीले के सिक्यौ?
What do you learn?
What do you learn?
What did you
What did you learn?
What did you learn?
ए सिक्यौ। What do you learn?
तिमीले के सिक्दै आइरहेका हुनेछौ?
सिक्दै What will you have
के सिक्दै आइरहेको हुनेछ? What will you be learning?
लास्टमा फ्युचर टेन्स।
सिक्दै ए What will you have be learning?
What will you
सिक्दै आइरहेको, यस्तै कन्फ्युज हुन्छ कि।
तिमीले के सिकिरहेका थियौ?
के अरे, म सिकिरहेका थियो। What had you learn? A, what were you learning?
What were you learning? तिमीले के सिकिरहेका हुनेछौ?
What will you have learn? A होइन, what will you be learning?
What will
तिमीले के सिक्दै आइरहेका छौ?
के सिक्दै आइरहेका
सिक्दै आइरहेका छौ? What were learning?
A, what will you have be learning?
हो, present tense 4 number.
A, what have you learning?
What have you been learning? तिमीले के
कस्तो कन्फ्युज हुने के सर?
तिमीले के सिक्नेछौ?
तिमीले के सिक्नेछौ?
What will you learn?
What will you learn?
Future tense 1 number.
तिमीले के सिकेका थियौ?
के सिकेका थियौ?
Learn.
What were के what were you learning?
What had you
What have you learned?
A, what had you learn?
Had you learned?
तिमी के सिक्छौ? तिमी के सिक्छौ?
सरले कहाँबाट कहाँ पुर्याउनुहुन्छ नि, भुलिहाल्दो रहेछ।
सिक्छौ।
What do you learn?
अब यसके छौ छौ छौ, थियो थियो थियो, त्यो सम्झिनु पर्यो के छ छ।
What do you learn?
What do you learn?
तिमीले के सिक्छौ?
तिमीले के सिक्दै आइरहेका हुनेछौ?
सिक्दै आइरहेका हुनेछौ।
सिक्दै आइरहेका What will you have been learning?
भने के अरे, what will you have been learning?
तिमीले के सिक्यौ?
What do you learn?
तिमीले के सिक्यौ?
What did you learn?
What did you learn?
What had you learned?
तिमीले के सिकेका छौ?
सिकेका छौ भने
Have you learned?
के अरे, what have you learn?
What have you learned?
Learn.
तिमीले के सिकेका थियौ?
What had you
सिकेका थियौ।
What you
learn?
Had you
What had you learned?
ए
तिमीले के सिकिरहेका थियौ?
तिमीले के सिकिरहेका, What had you been learning?
Had you been learning? What were you learning?
तिमीले के सिकिरहेका थियौ? What were you learning?
के सिक्दै आइरहेका छौ?
सिक्दै।
What had you been learning?
What have you been learning?
तिमीले के सिकेका हुनेछौ?
सिकेका हुनेछौ।
सिकेका हुनेछौ के अरे, what
सिकेका हुने
What will you have learned?
What will you have learned? तिमीले के सिकेका हुनेछौ? तिमीले के सिकिरहेका हुनेछौ?
What will you be learning?
तिमीले के सिक्यौ?
What will you learn?
What
ए तिमीले के what did you learn?
तिमीले के सिक्छौ?
What do you learn?
What do you learn?
What do you learn?
तिमीले के पढ्नेछौ?
What will you
What do you read?
What do you read?
तिमी के पढ्नेछौ?
What do you read?
पढ्नेछौ।
What do you read? पढ्ने।
पढ्ने छौ।
What will you read?
What will you read?
What will you read?
तिमीले के लेखेका
पढ्ने छौ। लेखेका छौ।
तिमीले के लेखेका छौ?
What are you
What do you write होला।
you
छौ लेख्नेछौ।
लेखेका छौ?
लेखेका छौ।
What have you written?
What have you written?
तिमीले के लेखेका छौ? What have you written? तिमी कहाँ गएका छौ?
तिमी कहाँ गएका छौ?
Where Where are you?
What have you gone?
Where have you gone?
Where have you gone?
तिमी कहाँ गइरहेका छौ?
Where have you
तिमी कहाँ
कहाँ गइरहेका छौ?
are you going?
तिमी कहाँ गइरहेका छौ? Where are you going?
Going.
Going.
तिमीले के देखेका छौ?
What are you seen?
What are you seeing?
के देखेका छौ?
के देखेका
देखेका छौ।
What have you
म त हेरेको हेरेँ मैले।
What
What have you seen?
What have you seen?
ल, thank you so much. यति नै गर्छौँ।
हजुर।
Okay, sir.
Good night, sir. Good night, ma'am.
ल, good night सबैजनालाई।
Good night. Good night.
Sir, ल good night.
Good night, ma'am. ल, प्र्याक्टिस गरौँ ल।
हस् सर, ल बाई। हस् हस्, हुन्छ सर, हस्, ल बाई, गुड नाइट।